अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन व्हाइट हाउसले गरेका विभिन्न निर्णयविरुद्ध आन्दोलन सुरु भएको छ। विशेष गरी अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीका कर्मचारीहरूले ट्रम्प प्रशासनको विरोध गरेका हुन्। आन्दोलनकारीले सङ्घीय कानुन र अमेरिकी विधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। अनलाइन मार्फत करिब 50 राज्यमा एकसाथ विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनद्वारा गरिएको निर्णय फिर्ता गर्न माग गरेका छन्। प्रदर्शनकारीले टेस्लाका सीईओ एलन मस्कको प्रभाव र सक्रियताप्रति पनि चिन्ता व्यक्त गरेका छन्। उनीहरूले मस्कको नियुक्ति गैर कानुनी भएको पनि बताएका छन्। मस्कले युएसएआईडी बन्द गर्नुपर्ने सुझाव दिएका थिए। ट्रम्पले युएसएआईडीको सहायता 3 महिनाका लागि रोक्दै समीक्षा र पुनरावलोकन गर्न आदेश गरेपछि विश्वभरका कर्मचारीलाई फिर्ता गर्न निर्देशन समेत दिइसकेको छ। युएसएआईडी सन् 1961मा राष्ट्रपति जोन एफ केनेडीको प्रशासनमा स्थापित भएको संस्था हो। यसले गरिबी निवारण, रोगहरूको उपचार, अनिकाल र प्राकृतिक प्रकोपहरूको प्रतिक्रिया दिन विश्वभर वार्षिक रूपमा अर्बौं डलर वितरण गर्दै आएको छ। युएसएआईडीका हजारौं कर्मचारीलाई शुक्रबार मध्यरातिदेखि छुट्टीमा राखिने बारे सूचना जारी भइसकेको छ।